सन्दीपलाई फसाउने चाहिँ यहाँ मुख्य उद्देश्य छ। उद्देश्य यहाँ बलात्कार हो कि होइन भन्नेतिर छैन, सन्दीप कसरी फसाउने, यो देशको स्वाभिमान, यो देशको गौरव कसरी गिराउने, यो देशलाई कसरी अप्ठ्यारोमा पार्ने, बुझ्नु भएन?
होइन। अँ, उहुँ, अँ,
यो नियत, यो कुनियत, दुर्नियतका साथ चाहिँ यिनीहरू लागिरहेका छन्। त्यसमा अनुराधा जुन कोइराला छ, जसरी लागेको छिन् त्यो यो मुलुकको चाहिँ तपाईँको चाहिँ हित विपरीत, मुलुकको अहितमा, देशको अहितमा त्यो उनको क्रियाकलाप हुन गएको छ।
उहुँ, उहुँ, उहुँ,
त्यसकारण यस्ता कुराहरू त हामीले उजागर गर्नै पर्ने हुन्छ नि। हार गुहार गरेर चिच्याडी गएपछि उसलाई सहयोग गर्ने त्यो बन्दोबस्त छ, त्यहाँ स्टाफहरू छन्।
उहुँ,
सन्दीप फस्दाखेरि कोही आयो त? कोही आएन नि।
ओके।
अहिले अर्कोमा गर्ने बित्तिकै तपाईँले भन्नुभयो नि, अहिले वारेर बधाई गरिरहेका छ, उनीहरू खुसी छन्, उनीहरूको प्लान सक्सेस भइरहेको छ।
अँ, उहुँ,
यो गलत कुरा। सरसल्लाहले हाँसी खुसीसँग कोठाबाट निस्केको मान्छे पनि बलात्कार हुन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ र पछिल्लो समय हामीले सन्दीप लामिछानेको अपडेट तपाईँहरूलाई निरन्तर दिइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
अब हामी त यो निर्वाचन, संविधान, राज्य प्रणाली माथि नै हामीले नमानेको भावनाले हामीले चाहिँ यो निर्वाचनबाट कुनै पनि परिणाम आउँदैन, यसबाट कुनै पनि जनताको अभिमत आउँदैन।
ओके।
त्यसकारण यो मिथ्या कुरा हो। यसले देशको चाहिँ एउटा राजस्व सक्ने, देशलाई खाल्टोमा हाल्ने, देशलाई दुर्घटनामा निम्ताउने बाहेक केही पनि गर्दैन भनेर आइरहेका छौँ। त्यही सिलसिलामा जनतालाई अवेरनेस गरिरहेका छौँ।
ओके, तपाईँले भनिराख्दाखेरि अब मङ्सिर 4 गते चुनाव हुँदैछ। मङ्सिर 4 को चुनावमा चाहिँ तपाईँको मत कहाँ जानेछ?
होइन, म त आजसम्म 63 पछिको कुनै पनि यो संविधान अन्तर्गतको कुनै पनि शासन व्यवस्थाको कुनै पनि उसमा भाग लिएको छैन र यो लिएर पनि काम छैन, बिल्कुल लिने प्रश्न आउँदैन।
योपालि पनि लिनुहुन्न? ओके, तपाईँले भनिराख्दाखेरि अब सन्दीप लामिछानेको पेशी 7 गते छ र यसरी चुनाव 4 गते छ।
पर्सि 7 गते छ,
अब यो चुनावले चाहिँ सन्दीप लामिछानेको पेशीमा चाहिँ के गडबड आउँछ कि आउँदैन होला?
होइन, 7 गते त अदालत खुल्छ होइन। त्यसका चाहिँ जो सम्बन्धित जुन कार्यालय, न्यायाधीशहरू सबै उपस्थित हुने नै छन् र यो निर्वाचनको कारणले अलिकति चाहिँ लामो भएको हो। त्यसपछि 7 गते त आउनै पर्छ, हुनैपर्छ।
ओके, तपाईँले भनिराख्दाखेरि अब सन्दीप लामिछानेकै विषयमा कुरा गर्दाखेरि अहिले जसरी पछिल्लो समय माइती नेपाल सन्दीप लामिछानेको केसमा मुसिएको छ, त्यहाँकी प्रमुख अनुराधा कोइरालाको नागरिकता पनि छानबिन गरी पाऊँ भनेर विभिन्न अभियन्ताहरूले आवाज उठाइरहेका छन्। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
राम्रो प्रश्न गर्नुभयो। यो एउटा संवेदन र जनताले बुझ्नुपर्ने, जान्नुपर्ने विषय हो। अनुराधा कोइराला भारतीय नारी हुन्,
कसरी, के आधारले तपाईँ यस्तो भन्दै हुनुहुन्छ?
होइन, उनी दार्जिलिङका हुन्, उनी नेपाली होइनन्।
तपाईँसँग के प्रमाण छ यो नेपाली होइनन् भनेर?
उनले कोइरालासँग विवाह गरेर आए र कोइरालासँग आइसकेपछि कोइरालालाई पनि निकै दुःख दिएको चाहिँ कुराहरू पनि हामीलाई थाहा छ।
अनुराधा कोइरालाले कोइराला परिवारलाई दुःख दिएको?
बहुत दुःख दिएर चाहिँ उनको श्रीमानले साह्रै तपाईँको अप्ठ्यारोमा परेको कुराहरू चाहिँ भन्थे, जुन कुरा हामी सार्वजनिकै छ। र यिनी चाहिँ नकारात्मक छविका मान्छे हुन्।
अनि नकारात्मक छविका मान्छे तपाईँ इन्डियन नारी भनिराख्दाखेरि नेपाल सरकारले चाहिँ उनलाई चाहिँ नेपालमा यति ठुलो संस्थाको प्रमुख कसरी बनायो, यो संस्था स्थापना गर्न कसरी दियो, तपाईँ यो के आधारमा यसरी भनिराख्नु भएको छ?
त्यही त विडम्बना छ यहाँ। के छ भन्नु होला भने उनले जसरी नागरिकता लिनुपर्ने हो, वैवाहिक नागरिकता, त्यो प्रावधान नटेकिकन उनले चाहिँ जुन लिएको छ त्यो नागरिकतै उनलाई जसरी दिएको छ नि, त्यो नै गलत छ। र उनले आजसम्म यो देशमा, यो देशको हितमा कुनै पनि काम गरेका छैनन्। उनी कसरी हुन्छ मुलुकलाई अप्ठ्यारोमा पार्ने, तपाईँका नेपालका चाहिँ स्वाभिमानीहरू, नेपालका चाहिँ जल्दो बल्दो मान्छेहरूलाई अप्ठ्यारोमा पार्ने र यहाँ विवाद खडा गरेर राज्य व्यवस्था, राज्य यो देशको चाहिँ तपाईँको चाहिँ यसका पहिचान, यसको संस्कृतिहरूलाई छतविछत पार्ने काममा उनी हिँडेको देखिन्छ। उनी डलरे खेती गर्ने एउटा चाहिँ इन्डियन, एउटा गैर नेपाली र नेपालको बाधक हुन्।
तपाईँ यो के आधारमा यसरी भन्दै हुनुहुन्छ? तपाईँलाई यसरी भनिराख्दाखेरि तपाईँको मानहानिको मुद्दा चल्न सक्छ नि।
होइन, अब तपाईँको चाहिँ अब अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो, तपाईँको चाहिँ ती केटी नाबालिका होइनन्, तिनको हाउभाव, जिउ डाल, फिजिकल जुन छ नि प्रेजेन्स,
तपाईँलाई नाबालिका नभए के हो? होइन, त्यो त मान्छेको शारीरिक एउटा ऊ हो, त्यसमा त तलमाथि भइहाल्छ नि।
होइन। अब तपाईँको चाहिँ उनको त्यो केटीको बारेमा तपाईँको धेरै कुराहरू छ नि। केटीको चाहिँ जन्ममिति नै फरक छ होइन। जसरी उनलाई 19 वर्षको भनेर, के अरे 17 वर्षभन्दा माथिको उमेर पुगेको भन्ने कुरा छ, त्यो वास्तविक कुरा हो, त्यो कुनै तपाईँको चाहिँ गलत कुरा होइन। त्यसकारण के छ भन्नु होला भने केटीलाई माइती नेपालमा राखेर तपाईँ बन्दी इजलास होइन हो, त्यो पुरै तपाईँको चाहिँ के छ भने यसमा प्रहरी, यसमा राज्य सत्ता, यसमा तपाईँको चाहिँ केही सरगनाहरू, बुझ्नु भएन, र माइती नेपाल, यो सबैको मिलो मतमा एउटा चाहिँ देशको एउटा उर्वर, एउटा देशको एउटा जल्दो बल्दो, देशको एउटा रत्न, देशको नाम स्वाभिमान गर्ने, गौरव बढाउने एउटा व्यक्तित्वलाई तहस नहस बनाउनलाई यो ग्रान्ड डिजाइन अन्तर्गतमा चाहिँ त्यसमा चाहिँ ठुलो भूमिकाको रूपमा चाहिँ यी अनुराधा देखिन्छन्, होइन?
बन्द इजलासबाट उनलाई मुद्दा लड्न लगाइएको भन्ने कुरा छ अहिले। तपाईँले अनुराधा कोइरालाको यसरी खेदो खनिराख्नु भएको छ, जो कि यहाँ योभन्दा अरू कुनै व्यक्तिले खेदो खनिरहेका छैनन्। अनुराधा भनेको एउटा यस्तो हो जो भारतमा बेचिएकी चेलीहरूलाई उद्धार गर्ने एउटा जो संस्थाकी प्रमुख हुन्, उहाँको विरोध चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले भन्न के खोजेको छु भने हरेक कुराहरू के छ भने राम्रो कुराको आडमा नराम्रो कुरा लुकाइएको छ। ठिक छ, उसले 100% सबै कामै नराम्रो नगरेर केही कुराहरू राम्रो काम पनि भएको छ, तर त्यो राम्रो कामभन्दा नराम्रो काम बढी भयो कि। यो मामलामा त तपाईँको सन्दीपको मामलामा त टोटल्लै चाहिँ तिनी चाहिँ एउटा चाहिँ देशको एउटा विद्रोह, एउटा तपाईँको देशद्रोही हत्कण्डा हो नि यो त। तपाईँको एउटा तपाईँको चाहिँ उमेर पुगेको मान्छेलाई नाबालिग बनाइएर नाबालिग बनाउन कोसिस गरिएको छ, बुझ्नु भएन? जबकि उनी नाबालिग होइन, एक होइन, दुई होइन, तिन होइन, उनको हरेक प्रमाण पेस भएको छ नि त अदालतमा आइसक्यो त।
पक्कै पनि।
अहिले त वकिलहरूले, सन्दीपको पक्षका वकिलहरूले दुईवटा जन्म दर्ता ल्याइसके।
अनि तपाईँले भनिरहँदाखेरि पछिल्लो समय त सन्दीपकै वकिल पनि यो जन्मदत्ताको दुईवटा विषयमा त बोल्दैन नि।
होइन, दुईवटा जन्मदर्ता भन्दाखेरि के छ भने उनी जन्मेको चाहिँ तपाईँको चाहिँ बसाइसराईबाट देखिन्छ, स्थानीय तपाईँले चाहिँ सरजमिन गऱ्यो भने गाउँलेहरू बोल्न तयार छन्, होइन, उनको शरीर देखिन्छ, डाक्टरी रिपोर्टबाट पनि उनी चाहिँ कलिलो होइन भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
अनि तपाईँले भनिरहँदाखेरि जसरी पनि सन्दीप लामिछानेले ती नाबालिकामाथि दुईपटक बलात्कार गरे अरे, अब बलात्कार भन्ने चिज दुईपटक हुन्छ।
त्यही त भने बलात्कार दुईपटक पनि एउटा अचम्म कुरा छ, होइन। यो हेर्नुहोस्, कुनै पनि रूपले चाहिँ तपाईँको सहमतिमा उनीहरू रुमभित्र गएका छन्, उमेर पुगेको केटी छ, बुझ्नु भएन, लिभिङ टुगेदरको जमाना छ। अहिले तपाईँले चाहिँ काठमाडौँमा चाहिँ राम्रोसँग अनुसन्धान गर्नुभयो भने यहाँ पचासौँ हजार केटाकेटीहरू उमेर नपुगेका अझै चाहिँ तपाईँको छ, बुझ्नु भएन। यसमा मैले जहिले पनि के भनिरहेको छु, दुईवटा पक्षमा बोलिरहेको छु। एउटा कानुनको त्रुटि, समाज, वास्तविकता, समय एकातिर छ, कानुन अर्कोतिर छ, बुझ्नु भएन। अब तपाईँको चाहिँ हामीहरूको चाहिँ कस्तो भनौँला भने 16 वर्षमा लालीमा चढ्ने, उमेर पुग्ने, बैसा आउने, बुझ्नु भएन। यसको लागि ठुल्ठुला तपाईँको महाकाव्यहरूमा चाहिँ तपाईँको चाहिँ 16 वर्षको षोडशी उमेर पुगेको, बुझ्नु भएन, भनेर चाहिँ तपाईँको चाहिँ काव्य रचना भएका छन्, कति कविताहरू रचना भएका छन्, महाकाव्य रचना भएका छन्, बुझ्नु भएन। र तपाईँको चाहिँ नेपालमा त अझै तपाईँको के छ भन्नु होला भने 13-14 वर्षमा चाहिँ पचासौँ हजार तपाईँले चाहिँ बिहा गरेको पाउनुहुन्छ। कानुन त्रुटि छ नि। त्यसकारण चाहिँ के हो भने 16 वर्षभन्दा मुनिकोलाई एउटा के हुन्छ भने एउटा व्यवहारिकता सबै कुरा हेर्दाखेरि 16 वर्षभन्दा मुनिकोलाई चाहिँ मात्रै यहाँ नाबालिका भन्नुपर्छ। 18 वर्षकोलाई नाबालिका भन्नु ठिक छ।
अनि तर नेपालको कानुनले त्यो दिँदैन नि त।
मदिरा सेवन गर्ने कुरामा, ड्राइभिङ लाइसेन्स लिने कुरामा 18 वर्षको उमेर राख्न सकिन्छ,
अनि यहाँ त त्यो ठ्याक्क उल्टो भइरहेको छ नि अहिले। 16 वर्षमा नागरिकता दिइन्छ, लाइसेन्स दिइन्छ, संविधानमा मत हाल्न पाइन्छ।
हो त? होइन, लाइसेन्स त 18 वर्ष छ, लाइसेन्स 18 वर्षको कुरामा कुनै मेरो अन्तर्विरोध छैन, होइन। 18 वर्षपछि मात्रै सेवन मदिरा किन्न पाइने व्यवस्था छ भने त्यो ठिक छ, त्यसले चाहिँ फाइदा पुऱ्याउँछ। तर 16 वर्ष त तपाईँको यो कस्तो नि यौन भन्ने कुरा छ नि, यो प्राकृतिक कुरा हो, बुझ्नु भएन। यो त तपाईँको चाहिँ त्यो यौन 16 वर्षदेखि नै मान्छेले बोय फ्रेन्ड गर्ने, गर्लफ्रेन्ड बनाउने, बिहा गर्ने, अब त्यो बायोलोजिकल कुरा हो, हेर्नुहोस्, त्यो प्र्याक्टिकल त्यो कुरा हो। त्यस कारण त्यो कुरामा त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर जसरी कानुन बनेको छ नि, त्यो कानुन चाहिँ सापेक्ष छैन, कानुनै दुरुपयोग भएको छ, कानुनै बनाउने मान्छेहरूले गलत कानुन बनाएका छन्। एउटा यो पक्ष छ। अर्को के छ भने केटीको पक्ष छ। मैले केटीमाथि अन्याय गर्न खोजेको होइन। मलाई के लाग्छ भने अहिले मेरो चाहिँ सम्पर्क सूत्र अनुसार चाहिँ केटीले बयान फेर्न तयार छिन्।
के भन्नुहुन्छ यो कुरा चाहिँ गोप्य कुरा चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
उनी कुनै दूरस्थानमा उनलाई भेट्ने मान्छेहरू, उनका नातेदारहरू भेट भइरहेको छ,
कतै ती युवती भनौँ वा ती नाबालिगसँग तपाईँको सम्बन्ध राम्रो छ कि?
होइन, मेरो होइन, उनलाई भेटेर उनको बारेमा जानकारी मैले पनि अहिले के छ भने कानुनको त अब तपाईँको चाहिँ अब 18 वर्ष भन्ने अब मुद्दै छ होइन, नाबालिका भनेर जब आरोप त्यहाँ आइरहेछ नि त आरोप पत्रमा, त्यस कारण मैले उनको हुलिया खोलिदिनु फलान यो माध्यमबाट भन्नु उचित छैन, त्योलाई मैले अहिले पालना गर्नै पर्छ। तर उनलाई भेट्ने मान्छे, सम्पर्कका मान्छेहरूले के भनिरहेछन् भने उनी बयान फेर्न तयार छिन्, होस्टाइल केस हुन तयार छ यो। तर उनलाई चाहिँ तपाईँको चाहिँ त्यो के छ भनौँला भने सन्दीपलाई फसाउने चाहिँ यहाँ मुख्य उद्देश्य छ। उद्देश्य यहाँ बलात्कार हो कि होइन भन्नेतिर छैन, सन्दीप कसरी फसाउने, यो देशको स्वाभिमान, यो देशको गौरव कसरी गिराउने, यो देशलाई कसरी अप्ठ्यारोमा पार्ने, बुझ्नु भएन?
होइन।
यो नियत, यो कुनियत, दुर्नियतका साथ चाहिँ यिनीहरू लागिरहेका छन्। त्यसमा अनुराधा जुन कोइराला छ जसरी लागेको छिन् त्यो यो मुलुकको चाहिँ तपाईँको चाहिँ हित विपरीत, मुलुकको अहितमा, देशको अहितमा त्यो उनको क्रियाकलाप हुन गएको छ। त्यस कारण यस्ता कुराहरू त हामीले उजागर गर्नै पर्ने हुन्छ नि।
ओके, जसरी यहाँ मुख मैथुनको कुरा आइरहेको छ, मुख मैथुन भनेको चाहिँ खास के रहेछ?
हेर्नुहोस्, अब यो सेक्समा के छ भनौँला भने फोर प्ले भन्छ होइन। अब म एउटा राजनीतिक मान्छे भएको हुनाले यसलाई त्यति म खुला रूपमा भन्न म असमर्थ छु, किनभने म एउटा समाजलाई नैतिक बनाउनुपर्छ, समाजलाई स्वच्छ बनाउनुपर्छ, सदाचारिताको राजनीति गर्नुपर्छ भनेर म त्यो तल उत्रेर यसलाई व्याख्या गर्न चाहन्न। तर के छ भने यौन, अब त्यसका चाहिँ तपाईँको चाहिँ त्यो अब अहिलेको जमानामा त्यस्ता यौनभित्र विभिन्न कुराहरू पर्छन्, बुझ्नुभयो? त्यसमा मुख मैथुन पनि पर्छ। तपाईँ शास्त्र हेर्नुहोस् न, कोकशास्त्रहरू हेर्नुहोस् होइन, तपाईँका चाहिँ त्यसमा पनि देखिन्छ। त्यहाँदेखि यो कुनै ठुलो विषय होइन। तर यो के छ भनौँला भने यो जबकि त्यहाँ सन्दीपले बलात्कार भएको छैन र मेडिकल टेस्टले पनि बलात्कार भएको देखाउँदैन, सन्दीपको चाहिँ तपाईँको वीर्य कतै चेक भएको छैन, त्यो सन्दीपको डिएनए त चेक भएको छैन नि त।
पक्कै पनि।
भनेदेखि चाहिँ त्यहाँनिर कुनै पनि हालतमा बलात्कार भयो भन्ने अवस्था प्रमाणले पनि बताउँदैन।
होइन, एउटा पुरुष र एउटा युवती एउटै कोठामा बस्दाखेरि टच हुने सम्भावना छ कि छैन?
होइन, नहुन पनि सक्छ, नहुन पनि सक्छ।
त्यस्तो सम्भव छ भने
सुन्नु न, हाम्रो दुईवटा कुरा छ कि एउटा तपाईँको, मैले सन्दीपको पक्षमा होइन, म हेर्नुहोस् नारी सशक्तिकरणको पक्षमा हो, बुझ्नु भएन?
तपाईँहरूले खालि एकहोरो सन्दीपको पक्षमा चाहिँ किन बोलिराख्नु भएको छ?
अहिले मैले जहिले पनि मैले चाहिँ नारीको पक्षमा बोलिरहेको मान्छे हो, किनभने यो समाज पुरुष प्रधान हो, या नारीलाई संरक्षण गर्नुपर्छ, नारीलाई अन्याय हुनुहुन्न भनेर हिँडिरहेको मान्छे हुँ। तर नारीलाई अन्याय हुनुहुन्न भन्ने म बोल्दा बोल्दै पनि एउटा युवा, एउटा तपाईँको देशको एउटा चाहिँ इन्टरनेसनल हिरो है, एउटा चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ देशलाई अन्तर्राष्ट्रिय मञ्चमा गर्ने एउटा व्यक्तित्व चाहिँ त्यसलाई अन्याय पर्न त भएन नि। मैले सुन्नुहोस् न, मैले तपाईँको चाहिँ केटीलाई अन्याय परोस् भन्ने पक्षमा त म छैन, तर केटाले न्याय पाउनुपर्छ। यो केस बलात्कार होइन।
ओके त
यो बलात्कार भनेको तपाईँको सल्लाहले कोठामा जाने, समागमै भयो, संसर्गै भयो, करणी नै भयो भने पनि यो बलात्कार होइन। यसलाई बलात्कार भन्न मिल्दैन।
ओके त
बलात्कार भनेको तत्काल यो दुर्घटना हो। बलात्कार भनेको चाहिँ आज 15 दिनपछि मल्ला बेलामा चाहिँ तपाईँको बलात्कार हुने भन्ने कुरा हुँदैन। बलात्कार भनेको दुर्घटना हो, तत्क्षण तत्काल त्यसको चाहिँ प्रतिक्रियाहरू आउनुपर्छ, त्यहाँनिर होटल थियो हल्ला गरेर आउनुपर्छ, त्यहाँनिर लुगा च्यातिएको हुनुपर्छ, कोप्रा कोप्री हुनुपर्छ, बिरियाहरू डिएनएहरू फेला पर्नुपर्छ होइन।
মানে डर त्रास देखाएर पनि त्यो त्यस्तो कार्य गर्न सकिन्छ नि त होइन?
त्यहाँ बन्दुक देखाएको छ, हतियार देखाएको छ, केही छैन नि।
मार्ने धम्की पनि हुनसक्छ।
तपाईँ एउटा कुरा त्यस्तो हुँदैन। हेर्नुहोस्, यदि उसले चाहिँ मार्ने धम्की दिएछ भने त्यहाँ त त्यो त होटल भनेको त सार्वजनिक प्लेस हो, त्यहाँ उनले चाहिँ हार गुहार गरेर चिच्यारी गएपछि उसलाई सहयोग गर्ने त्यो बन्दोबस्त छ, त्यहाँ स्टाफहरू छन्, त्यहाँ तपाईँको काउन्टरमा मान्छे छ रातभरि, त्यहाँदेखि चाहिँ त्यहाँ कुनै सुनसान जङ्गलभित्र त होइन नि यार, त्यो त तपाईँको एउटा होटलमा, त्यो पनि सहर राजधानीको मुटुमा पिङ्गला स्थानको होटल हो नि त, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ जोर जबरजस्ती भयो भन्ने कुरा छ। त्यहाँ कुनै हतियार फेला परेको छैन कि पेस्तोल फेला पऱ्यो कि चक्कु फेला पऱ्यो, त्यो त केही छैन नि। सरसल्लाहले हाँसी खुसीसँग कोठाबाट निस्केको मान्छे पनि बलात्कार हुन्छ। र यो बलात्कार होइन। यो बलात्कारको अभियोगमा यो जुन मुद्दा, जुन आरोप लिएर प्रहरीले जसरी सन्दीपको चाहिँ परिचय छतासुल्ल गरेर जुन किसिमले तपाईँको चाहिँ माइती नेपाललाई पनि त्यहाँभित्र राख्न लगाएर केटीलाई बाहिरी दुनियाँसँग बन्देज गराएर बन्दी चाहिँ तपाईँको चाहिँ इजलासमा चाहिँ तपाईँको मुद्दा चलाएर यो कस्तो छ भने पुरा डिजाइन षड्यन्त्र अन्तर्गत देशको एउटा छोरोलाई, एउटा होनार व्यक्तित्वलाई, बुझ्नु भएन, देशको आजको दिनमा भन्नुहुन्छ भने सन्दीप भनेको यो मुलुकलाई विश्वमै सबभन्दा तपाईँको ख्याति दिलाउने व्यक्तित्व हो नि।
ओके, तपाईँले भनिराख्दाखेरि भर्खरै मात्रै क्रिकेट क्षेत्रमा का क्याप्टेन रोहित पौडेललाई नियुक्ति गरेको छ।
र जसरी रोहित पौडेललाई चाहिँ नियुक्ति गर्दाखेरि नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लगेर पूर्व प्रधानमन्त्रीदेखि लगेर वरिष्ठ नेताहरूले बधाईको ओइरो दिए, तर सन्दिप लामिछानेलाई यो जब यो घटना घट्यो त्यहाँ चाहिँ दुःख व्यक्त कसैले गरेन। यहाँमा नै कतै राजनीतिक खेल भइरहेको छ कि भन्ने पनि प्रश्नहरू उठिरहेका छन् होइन।
होइन, यो त मैले पहिलेदेखि नै भनिरहेको छु। यो देश, यो मुलुकमा छ नि, यो मुलुकको राजनेताहरू भनिएका जो छ नि, जो सत्तामा छ नि, चाहे प्रतिपक्षमा चाहे होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे त्यो प्रचण्ड होस्, बाबुराम होस्, त्यो तपाईँको माधव नेपाल होस्, यी भनेका मुलुकको हितमा काम गर्ने मान्छे होइनन्। यी सत्ता स्वार्थको लागि पर्याय मुलुक पनि बेच्न तयार भएको। यिनका हरेक हत्कण्डा हेर्नुहोस् न, महाकाली सन्धि सम्झौता हेर्नुहोस्, तपाईँको अहिले कालापानीको कुरा हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नागरिकताको विधेयक हेर्नुहोस्, यिनले जे जति काम गरेका छन् यो देशलाई तपाईँको समाप्त गर्ने, यसको अस्तित्व मेट्ने गर्ने कामका यी अगुवा हुन्, यी महाका भ्रष्टाचारी हुन्। यिनको सम्पत्ति केलाइदिने हो भने कोही पनि खोरभन्दा बाहिर हुँदैन। यी नालायक हुन त यिनले के गरिरहेको छ भने सन्दीपले त के गर्ने भयो, नेपालको नाम ख्याति गर्ने भयो, नेपालको स्वाभिमान अखण्डता बढाइदिने भयो नि त, अखण्डताको रक्षा गर्ने भयो नि, नेपालको रक्षा हुने, नेपाल बलियो पार्ने काम सन्दीपबाट भइरहेको थियो।
सबै जेलमा हुन्छन्।
जबकि नेपाललाई कमजोर पारेर सिक्किम जस्तो तपाईँको चाहिँ वैधानिक माध्यमबाटै नेपालीलाई अल्पमतमा पारेर तपाईँको देशलाई तपाईँको चाहिँ विदेशमा गाप्ने जो एउटा मिसन, एउटा चाहिँ ग्रान्ड डिजाइनमा लागेको हुनाले यो अवरोध भयो, यसले उनको बाटो छेक्यो। त्यसकारण उनीहरू त छैछन्। त्यसकारण म के भन्छु भने यसको अनुसन्धानको पाटो केटी तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ होस्टाइल गर्नलाई उसले चाहिँ बयान फेर्न तयार छिन्, तर यहाँ लुकाइएको छ। इजलास, बन्दी इजलासमा चाहिँ मुद्दा चलाइन्छ। यहाँनिर के छ भन्नु भने सन्धि फस्दाखेरि कोही आयो त, कोही आएन नि। अहिले अर्कोमा गर्ने बित्तिकै तपाईँले भन्नुभयो नि, अहिले वारेर बधाई गरिरहेको छ, उनीहरू खुसी छन्, उनीहरूको प्लान सक्सेस भइरहेको छ। यो गलत कुरा हो।
सन्दीप लामिछाने पूर्व
नेपाली जनता यतिखेर सबभन्दा बढी आहतमा छन्। जो स्वाभिमानी छ, जो देशभक्त छ, जो राष्ट्रवादी छ, यी नेपालका यी तपाईँको चाहिँ जो नेपालवादी नेपाली जनता अहिले आहतको अवस्थामा छ। उनीहरू एकदमै अन्यायमा परेर चाहिँ आहत महसुस गरेको तपाईँको एकदमै दुःखदायी अवस्थामा छ। त्यसकारण चाहिँ तपाईँको के छ भने यहाँ नेता खुसी छन्, जनता दुखी छन् यो मामलामा।
ओके, अब त्यो तपाईँले यो भनिराख्दाखेरि जसरी पनि नेताहरूको विरोध गरिराख्नुहुन्छ, हिजो मात्रै चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेमाथि उम्मेदवारी खारेजी गरी पाऊँ भनेर जब उजुरी दर्ता भएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
हेर्नुहोस्, रविको मामलामा म सुरुदेखि नै म के भनिरहेको छु भने रविको व्यक्तित्व चाहिँ एउटा नटवर लाग्दो जस्तो छ, बुझ्नुभयो।
तपाईँ रविको पक्षधर हो या विरोधी हो?
देश परित्याग गरेर विदेशको नागरिकता लिने, बुझ्नु भएन, त्यस्तो व्यक्तित्वलाई मैले कहिले पनि तपाईँको समर्थनमा जान सक्दिनँ।
ओके, तपाईँले भनिराख्दाखेरि अब जसरी स्वतन्त्र पार्टीबाट उनले एउटा उम्मेदवारी दिएका थिए, यो विषयमा चाहिँ ट्याक्कै के भन्नुहुन्छ, यो ठिक हो या गलत हो?
एकदमै गलत हो। उनी एउटा सुन्नु न, पत्रकारिता जतिसुकै गलत मान्छे भए पनि उनले जो पत्रकारिताको माध्यमबाट जो सेवा गरिरहेका थिए नि, त्यसको म पक्षमा थिएँ। मान्छे गलत भयो भन्दैमा राम्रो काम गर्न पाउँदैन भन्ने त होइन, त्यो कामको त्यो पक्षमा राम्रो थिएँ। एज ए पत्रकार उनी ठिक थिए, तर एज ए राजनीतिज्ञ, राजनेताको रूपमा त्यस्तो मान्छे राजनेताको रूपमा आउनु हुँदैन। जसले देश परित्याग गरेर मुलुक बाहिर अरू देशको नागरिकता लिएको मान्छे, त्यस्तो मान्छे चाहिँ त्यो एक त सुन्नुहोस् न, उनको नागरिकता प्रक्रिया गलत छ। उनले नागरिकता परित्याग गरिसकेपछि उनले के गर्यो भने पुरानो नागरिकताको आधारमा फेरि काम गरिरहेछ नि। एकचोटि नागरिकता परित्याग गरेर विदेशी भइसकेपछि फेरि उसले नेपालको नागरिकता लिनलाई त्यो प्रक्रिया गर्नुपर्छ, त्यो प्रक्रिया उनले गरेको छैनन्।
अनि गरिसकेको भन्नेहरू न्युजहरू आइसक्यो त।
उनले होइन, त्यो त हल्ला हो। अब अहिले आइरहेको छ त, त्यही त प्रमाणसहित गइरहेको छ। उनले जो तपाईँको चाहिँ उम्मेदवारी दर्ता गरे त्यसमा जुन नागरिकता पेस भयो नि, त्यो नागरिकता चाहिँ पुरानो नागरिकता थियो।
जसै रविको उम्मेदवारी खारेजीको माग उजुरी पर्नु, यसमा चाहिँ तपाईँ खुसी हालिरहनु मान्नुहुन्छ होइन?
त्यसकारण त्यो होइन, त्यस्तो मान्छे चाहिँ राजनीतिमा आउनु हुँदैन। राजनीतिको लागि उनी लायक छैनन्। राजनीतिको लागि स्वच्छ, इमान्दार, एउटा दक्ष, एउटा स्वच्छ, योग्य मान्छे आउनुपर्छ। एकचोटि देश त्याग गरिसकेका मान्छेलाई चाहिँ हामीले जहिले पनि आशंकाको रूपमा हेर्नुपर्छ। र उनले हुन त पत्रकारिताको रूपमा राम्रै काम गरेका छन्, म त्यो कुराको राम्रो कामको पक्षमै त्यसको चाहिँ तपाईँको त्यो कुरालाई म उनको प्रशंसै गर्छु। तर उनी तपाईँको राजनीतिको लागि योग्य व्यक्ति होइन। फेरि त्यस्ता व्यक्तिहरू चाहिँ फेरि तपाईँको चाहिँ राजनीतिमा आउँछन् भन्ने तिनबाट कुनै पनि बेला सन्दीपलाई
उसो भए अब को को जस्ता आउनु पर्यो त? जस्तै मानिलिउँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड,
होइन, यो त तपाईँका अहिलेका यी तपाईँको भरौटे नेताहरू यी परिचालित छन्, यी सब यी
अनि आउनु पर्यो चाहिँ कस्ता तपाईँ भन्नुहोस् न आफै।
आउनु पर्यो इमान्दार, यो माटोलाई केन्द्रमा राखेर
त्यस्ता व्यक्ति यहाँ नेपालमा को जन्मेका छन् त?
सम्पूर्ण फटा त कति होला नि, 1% होला नि, 79% जनता त तपाईँको स्वच्छ छ नि, इमान्दार छन् नि, देशलाई माया गर्छ नि, तब नि यो देश निर्माण भयो। यदि यो देशमा देशभक्त योद्धाहरू हुन्थेनन् भने, राष्ट्रवादी योद्धा हुन्थेनन् भने देश कसरी निर्माण भयो? यो देशको इतिहास तपाईँ हेर्नुहोस् त, नेपालको राजा बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रो बाजेहरू वीर योद्धाहरूले बनाएको देश हो नि। त्यस कारण यहाँभित्र हामी जस्तो मान्छेहरू छौँ, हामीहरू जस्तै यहाँ तपाईँको चाहिँ म फिल्डमै छु त, म कहाँ छु त?
खोइ तपाईँहरू फिल्डमा किन नआउनु भएको त?
म आज 18 वर्षदेखि
तपाईँ अब चुनावी यो जब यो उसमा चुनावमा सहभागी हुनु भएन, खालि तपाईँ आक्रोश मात्र पोख्ने।
तपाईँ हेर्नुहोस् त, एउटा तपाईँको नालायक सुन्नुहोस् न, एउटा सरगनाले, सरगनाको शासनतन्त्रमा सरगनाहरू छन्, बुझ्नु भएन? यिनका प्रत्येक क्रियाकलापहरू देशहितमा छैनन्, भ्रष्टाचारी छन्। त्यो किसिमको सरगना तन्त्र, बुझ्नु भएन, भ्रष्ट तन्त्रले कस्तो निर्वाचन गरौला तपाईँ अनुमान गर्नुहोस् त। अहिले रविको पक्षमा म छैन, तर यो रविको केसमा पनि तपाईँको यो मामला त पहिल्यै थियो नि, तर अहिले आएर के भयो त भन्दाखेरि यी सत्ताधारीहरूलाई डर हो होइन, त्यसले गर्दाखेरि चाहिँ यसलाई अब ल्याएको छन्। त्यसकारण के छ भनौँला भने यदि यो चाहिँ रविको चाहिँ तपाईँको चाहिँ गलत छ भने उनलाई तपाईँको चाहिँ यो चुनाव लड्न नदिए पनि त्यहाँ चाहिँ तपाईँको जसले हिन्दू अधिराज्यको मुद्दा बोकेको छ तिनलाई मत दिनुपर्छ भन्ने पक्षमा म छु। एक त मैले त तपाईँको यो चुनाव पक्षमा छैन, तर कथम कदाचित चुनाव भयो भने पनि मत चाहिँ नेपाली जनताको, राष्ट्रवादी देशभक्तहरूको मत चाहिँ तपाईँको जसले हिन्दू अधिराज्य अखण्ड नेपालको पक्षमा जो छ त्यसलाई मतदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ सन्दीप लामिछानेका समर्थक उहाँका घर परिवारहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण सन्दीप लामिछानेको जो पक्षमा छन् ती देशभक्त छन्, स्वाभिमानको पक्षमा छन्, मुलुकको पक्षमा छन्। त्यसकारण ती व्यक्तित्वहरू अब सङ्गठित हुनुपर्छ र अहिले जो हामीले सुरुदेखि यो राज्यतन्त्र, राज्य प्रणाली, यो संविधान, यो देशको अहितमा भएका जति पनि कुराहरूको हामीले विरोध गरिरहेका छौँ, त्यो ठाउँमा, त्यो केन्द्रमा, त्यो राष्ट्रिय झन्डामा सम्पूर्ण सन्दीपका साथीहरू, सन्दीपका पक्षका साथीहरू आउनुपर्छ र यो राज्यतन्त्र भत्काएर एउटा तपाईँको चाहिँ एउटा न्यायपूर्ण समाज निर्माणमा सम्पूर्ण लाग्नुपर्छ। यसको लागि म सबलाई मेरो चाहिँ आह्वान छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।